रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा आगामी बुधबार प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिने, भोलिबाटै अस्पताल बस्ने तयारी। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको कमिसन प्रकरणलाई लिएर प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति कंग्रेस सभापति देउवाको आपत्ति। अडियो प्रकरणबाट ध्यान मोड्न नेपाल ट्रस्टको श्वेतपत्र जारी गरिएको दावी। अफगान सरकारद्वारा अमेरिका र तालिबान बीच भएको शान्ति सम्झौतामा उल्लेखित बन्दी रिहाको शर्त अस्वीकार। र एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपालको लगातार दोस्रो हार, हङकङसँग 43 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी बुधबार मृगौला प्रत्यारोपण गर्ने सचिवालयले जानकारी गराउनु भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज बसेको सचिवालय बैठकलाई प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपण गर्न लागि जानकारी गराउनु भएको हो। नेकपा अध्यक्ष रहेका ओलीको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गर्ने र त्यसका लागि ओली भोलि नै अस्पताल भर्ना हुने प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
सचिवालयको आजको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य उपचारको योजनाको बारेमा सचिवालयलाई जानकारी गराउनुभयो। त्यस अन्तर्गत यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्य चिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवी शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ।
प्रधानमन्त्री ओलीले नियमित फलोअप त्रिवी शिक्षण अस्पतालमै गर्दै आउनु भएको छ। ओलीको 13 वर्ष अघि भारतको दिल्ली स्थित अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। पछिल्लो समय सो मृगौलाले काम गर्न छोडेपछि उहाँको नियमित डायलिसिस हुँदै आएको छ। शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने तय भए पनि प्रधानमन्त्रीलाई कसले मृगौला दिन लागेको हो भन्ने बारे केही खुलाइएको छैन। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीको स्वास्थ्यका बारेमा मात्र छलफल भएको र अन्य विषयमा प्रवेश नगरेको प्रवक्ता श्रेष्ठको भनाइ छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज अपराह्न 5 बजे मन्त्री परिषद बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा ओलीले आफूले आगामी बुधबार मृगौला प्रत्यारोपण गर्ने र त्यसका लागि भोलि अस्पताल भर्ना हुने जानकारी गराउने एक एजेन्डा आफ्नो जानकारीमा आएको एक मन्त्रीले बताएका छन्। सामान्यतया मन्त्री परिषद बैठक सातामा सोमबार र बिहिबार बस्ने भए पनि प्रधानमन्त्री ओली भोलिबाटै अस्पताल भर्ना हुने भएपछि बैठक आजकै लागि बोलाइएको हो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको कमिसन प्रकरणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरणबारे प्रधानमन्त्रीले संसदमा आएर प्रश्न पार्नुको सट्टा पार्टी कार्यक्रममा गएर अडियो नक्कली भएको अभिव्यक्ति दिनु गलत भएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै देउवाले छानबिन गर्नु पहिला नै प्रधानमन्त्रीले निर्णय दिँदा प्रधानमन्त्रीको बोलीको विश्वसनीयतामा प्रश्न उठेको बताउनुभयो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणको कमिसनबारे बार्गेनिङ गरिरहेको अडियो सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिएका थिए। सो प्रकरणमा सार्वजनिक भएको अडियो नक्कली भएको प्रधानमन्त्री ओलीले बताउनु भएको थियो। यस्तै अडियो प्रकरणबाट ध्यान मोड्न प्रधानमन्त्रीले नेपाल ट्रस्टको श्वेतपत्र जारी गरेको पनि देउवाको आरोप छ। ट्रस्टका अध्यक्ष उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले अघिल्लो हप्ता नेपाल ट्रस्टको श्वेतपत्र जारी गर्नुभएको थियो। नेपाल ट्रस्टको जग्गाबारे आफू नेतृत्वको मन्त्री परिषदले कुनै निर्णय नगरेको देउवाले दावी गर्नुभयो।
यसैबीच समाजवादी पार्टीले पेट्रोलियम पदार्थमा लगाइएको कर फिर्ता नलिए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समाजवादी पार्टीकी सांसद सरिता गिरीले पूर्वाधार विकास करका नाममा सरकारले गरेको मूल्यवृद्धि फिर्ता लिनुपर्ने बताउनुभयो। सरकारले अर्थतन्त्रमा भएको गिरावट लुकाउनका लागि करको दायरा बढाएर असफलता लुकाउन खोजेको सांसद गिरीको भनाइ थियो। संसदको सार्वभौमिकता मिचेर चोर बाटोबाट मन्त्री परिषदले कर थप्ने निर्णय गर्न नसक्ने भन्दै उहाँले पूर्वाधार विकास करको नाममा पेट्रोलियम पदार्थमा 100% कर बढाउने निर्णय गरेकोमा आपत्ति जनाउनुभयो। यसअघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बुढीगण्डकी निर्माणका लागि डिजेल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ कर लिने निर्णय गरेको र अहिले सरकारले पूर्वाधार विकास करको नाममा 10 रुपियाँ लिने निर्णय गर्नु उचित नभएको सांसद गिरीको तर्क छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाले पैसा लिएर पद बाँडेको आरोप लगाउनु भएको छ। सभापति देउवाले नियमित कार्यकाल सकिनु 2 दिन अघि शनिबार एकपक्षीय रूपमा विभाग गठन गरेको भन्दै पौडेलले यस्तो आरोप लगाउनु भएको हो। हेटौँडामा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले भन्नुभयो, राम्रो काम गरेर पार्टीभित्र आफ्नो प्रभाव बढाउने भन्दा पनि पैसासँग पद बाँडेर पार्टीमा आफ्नो वर्चस्व बढाउनेतर्फ नेतृत्व अगाडि बढिरहेको छ। पौडेलले सभापतिको गलत कदमका कारण पार्टी कमजोर भइरहेको बताउनुभयो। सभापतिसँग व्यक्तिगत नभएर नीतिगत असहमति रहेको स्पष्ट पार्नुभयो। कंग्रेसको 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 गतेसम्म मिति तय भएर आचार संहिता लागू भइसकेको अवस्थामा पार्टी विधान विपरीत 6 महिनाभित्रमा गठन हुनुपर्ने विभाग 4 वर्षपछि गरिएको प्रति आपत्ति जनाइएको नेता पौडेलको भनाइ छ।
यस वर्षको प्री मनसुन आज सुरु भएको छ। मार्च, अप्रिल र मेसम्म 3 महिना प्री मनसुन चल्ने भएकाले देशका पहाडी भूभागको मौसम अपराह्न तथा साँझपख लगातार प्रभावित भइरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुनको प्रवृत्ति दिनमा घाम लाग्ने र अपराह्न तथा साँझपख मेघ गर्जनसहित क्षणिक वर्षा हुने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जाडो महिना सकिए लगत्तै स्थानीय वायुको प्रभाव पर्न थालेकाले प्री मनसुन सुरु भएको हो। तापक्रम बढ्न थालेकाले यसको प्रभाव देखिएको उहाँको भनाइ छ। प्री मनसुनको अवधिमा दिनभर घाम लाग्ने र अपराह्न तथा साँझपख पहाडी भूभागमा हावाहुरीसहित मेघ गर्जन तथा चट्याङसहित फाटोफुट्टो वर्षा हुने महाशाखाले उल्लेख गरेको छ। मौसमविदका अनुसार अंग्रेजी महिना मार्चदेखि सुरु हुने प्री मनसुन मेसम्म चल्ने भएकाले पहाडी भेगको मौसम अपराह्न तथा साँझपख प्रभावित भइरहन्छ।
सरकारले 3 महिनाभित्र थप 1 लाख श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सूचीकृत गर्ने घोषणा गरे पनि लक्ष्य पूरा हुन कठिन देखिएको छ। गत पुस 22 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राई यादवले 3 महिनाभित्र थप 1 लाख श्रमिक र 15,000 रोजगारदातालाई कोषमा समावेश गर्ने घोषणा गर्नुभएको थियो। यद्यपि योजना घोषणा भएको 2 महिना पूरा हुन लाग्दा पनि लक्ष्यको आधा संख्यामा पनि श्रमिक र रोजगारदाता कोषमा आबद्ध नभएपछि लक्ष्य चुनौतीपूर्ण देखिएको हो। माघदेखि हालसम्म जम्मा 13,704 श्रमिक र 212 रोजगारदाता कोषमा सूचीकृत भएको सामाजिक सुरक्षा कोषकी प्रवक्ता रमा भट्टराईले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने केही नीतिगत कारणले समस्या देखिए पनि लक्ष्य भेट्टाउने गरी काम भइरहेको दावी गरेको छ। यो सँगै अघिल्लो वर्षको साउनदेखि हालसम्म 1,50,366 श्रमिक र 12,239 रोजगारदाता आबद्ध भएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। सो अवधिमा कुल योगदान रकम 71 करोड 26 लाख सङ्कलन भएको पनि कोषले जनाएको छ। कोषमा बागमती प्रदेशबाट सबैभन्दा धेरै 1,09,513 श्रमिक सहभागी भएका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशबाट 172 श्रमिक छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पूर्वी नवलपरासीको गैँडाकोटमा 65 तोला सुन चाँदी सहित 8 लाख नगद चोरी भएको छ। गैँडाकोट नगरपालिका वडा नम्बर 4 काङ्ग्रेस चोकमा रहेको मानिका सुन चाँदी पसलबाट आज बिहान 2 बजे सुन र नगद चोरी भएको प्रहरीले जनाएको छ। चोरले सटर फोरेर सुन चोरी गरेको प्रहरीले उल्लेख गरेको छ। प्रहरीले सीसीटीभी फुटेजमा देखिने दृश्यबाट अनुसन्धान अघि बढाएको जनाएको छ। फुटेजमा दुईजनाको समूहले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको तर्फको सटर फुटाएको देखिएको सञ्चालक उमेश गहतराजले बताउनुभयो। चोरी भएको सुनको बजार मूल्य अहिले करिब 42 लाख पर्न आउने प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र तालिबान बीच भएको शान्ति सम्झौतामा उल्लेखित बन्दी रिहाको शर्तलाई अफगान सरकारले अस्वीकार गरेको छ। अफगान सरकार र सर्वसाधारणसँगको वार्ताका लागि 5000 कैदी रिहा गर्नुपर्ने तालिबानको माग पूरा गर्न नसक्ने राष्ट्रपति अशरफ घानीले बताउनु भएको छ। काबुलमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति घानीले बन्दी बनाइएका तालिबान लडाकुलाई रिहा गर्ने कुनै प्रतिबद्धता सरकारले नजनाएको बताउनु भएको छ। कतारमा इस्लामिक लडाकु संगठन तालिबान र अमेरिकी सरकार बीच सम्झौता भएको भोलिपल्टै अफगान सरकारको यस्तो प्रतिक्रिया आएको हो। सम्झौता पत्रमा आगामी मार्च 10 सम्ममा सरकारले 5000 तालिबान लडाकुलाई रिहा गर्ने र त्यसको सट्टामा तालिबानको नियन्त्रणमा रहेका 1000 जनालाई स्वतन्त्र गर्ने उल्लेख छ। सोही बुँदालाई लिएर राष्ट्रपति घानीले बन्दी रिहा गर्ने भन्ने अधिकार अमेरिकालाई नभएको भन्दै उसले मध्यस्थकर्ताको मात्रै भूमिका खेल्न सक्ने बताउनुभयो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको उपस्थितिमा अमेरिकाका विशेष दूत जालमे खालिजाद र तालिबानका राजनीतिक प्रमुख मुल्लाह अब्दुल घानी बारदर बीच हिजो सम्झौता पत्रमा हस्ताक्षर भएको थियो।
थियो। यसअघि अमेरिका सहभागी हालसम्मकै लामो युद्ध अन्त्य हुने विश्वास लिएको छ। तालिबान विरुद्धको 18 वर्ष लामो लडाईँमा अमेरिकाले अफगान सरकारलाई सहयोग गर्दै आएको छ। शान्ति सम्झौतापछि तालिबानका नेता बारदरले कूटनीतिक भेटघाट तीव्र पार्नु भएको छ। उहाँले टर्की, उज्बेकिस्तान र नर्वेका विदेश मन्त्रीसँग भेट गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। थाइल्यान्डमा जारी एसएसए इस्टर्न रिजन 2020 क्रिकेट प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भयो। यो सँगै एसिया कपको छनौट खेल्ने नेपालको सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा नेपाल हिजो मलेसियासँग 22 रनले पराजित भएको थियो। दुवै खेलमा नेपालको कमजोर ब्याटिङ प्रमुख कारण बनेको छ। हङकङले दिएको 155 रनको लक्ष्य पछ्याएको नेपाल 18.1 ओभरमा 111 रनमा अल आउट भयो। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन बनाएको नेपालको इनिङ्समा कुशल मल्लले 19, अविनाश बोहराले 12 र आरिफ शेखले 10 रन मात्र जोड्न सके। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पारस खड्का 4, दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारी समान 4, पवन सराफ 1 र करण केसी 7 रनमा पवेलियन फर्किए। हङकङका हारन मोहम्मदले 5, अफ्ताब हुसैनले 3 र इसहान खानले 2 विकेट लिए। यसअघि बैंकक स्थित टर्थाई क्रिकेट मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको हङकङले निर्धारित ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। पहिलो विकेटका लागि शाहिद वासिफ र निजाकत खानले 47 बलमा 58 रनको साझेदारी गरेपछि हङकङ बलियो स्थितिमा पुगेको थियो। निजाकत खानले सर्वाधिक 48 रन बनाएको हङकङको इनिङ्समा हारन मोहम्मदले 28 र शाहिद वासिफले 26 रन बनाएका थिए। मोहम्मद अजिज खानले 29 र जेम्स एटकिन्सनले 13 रन जोडेका थिए। नेपालका सुसन भारी र सन्दीप लामिछानेले समान 2 तथा कुशल मल्लले 1 विकेट चड्काए। हङकङ विरुद्ध करण केसी निकै महँगो साबित भए। आफ्नो स्पेलमा 33 रन दिँदा उनले विकेट लिन सकेनन्। नेपालले आफ्नो तेस्रो खेलमा आगामी बुधबार आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्डकप फुटबलको दोस्रो सेमी फाइनलमा हिमालयन शेर्पा क्लब र थ्री स्टार क्लब भिड्दैछन्। कैलालीको धनगढी रंगशालामा खेल केही बेरमा सुरु हुनेछ। क्वार्टर फाइनलमा थ्री स्टारले नवजनजागृति क्लबलाई 2-0ले हराउँदै सेमी फाइनल यात्रा तय गरेको थियो। शेर्पाले रूपन्देहीको गोर्खा बोइज क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै अन्तिम चारमा स्थान बनाएको थियो। आजको विजेताले गोल्डकपको उपाधिका लागि पर्सि मंगलबार आयोजक सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा विभागीय एपीएफलाई 2-1ले हराउँदै आयोजकले फाइनलमा स्थान सुरक्षित गरेको हो। गोल्डकपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
ICC world test championship cricket अन्तर्गत इन्डिया विरुद्धको दोस्रो टेस्टमा समेत न्युजिल्यान्ड बलियो स्थितिमा पुगेको छ। एकै दिन 16 विकेट झरेको आजको खेलको समाप्तिमा इन्डियाले दोस्रो इनिङ्समा 6 विकेट गुमाएर 90 रन मात्र बनाएको छ। यो स्थितिमा इन्डिया मात्र 97 रनले अघि छ। चतेश्वर पुजाराले 24 रन बनाएको इन्डियाको इनिङ्स धराशायी बनाउने क्रममा ट्रेन्ट बोल्टले 3 विकेट लिएका छन्। यसअघि बिना क्षति 63 रनबाट आज दोस्रो दिनको खेल थालेको घरेलु टोली न्युजिल्यान्ड 235 रनमा अल आउट भयो। टम लाथमले 52 र केन जेमिन्सनले 49 रन बनाएका थिए। मोहम्मद सामीले 4 तथा जसप्रीत बुमराहले 3 विकेट लिए। इन्डियाले पहिलो इनिङ्समा 242 रन बनाएको थियो। पृथ्वी छ, चतेश्वर पुजारा र हनुमान बिहारीले अर्धशतक बनाएका थिए। केल जेमिन्सनले 5 विकेट लिएका थिए। पहिलो टेस्टमा न्युजिल्यान्ड 10 विकेटले विजयी भएको थियो। हस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।